मलाई त मैले अलिअलि मात्रै पानी खनाएको है भनेर भनेको त यिनीहरूले त आहालै पो बनाउनु थालेर साथीहरू। यो नलगाइदियो हुँदैन नि त यता। ल यसलाई पनि राम्ररी, ल यसलाई पनि पानी राम्ररी पुगोस् न मस्त। मेरो चाहिँ दिनकै दिनकै यहाँ पानी लाउँदा लाउँदा जीवन जाने भयो। यतापट्टि के साथीहरू मलाई पानी बोक्नु यो झ्याउ भएर भन्दा पनि अलिक गाह्रो हुन्छ नि त, उताबाट घुमाएर यता पानी ल्याउनु। त्यही भएर मैले त्यहाँदेखि अलिअलि बगाइदिने गर है। यहाँनिर तल्लोपट्टि पानी चाहिन्छ भनेको थिएँ, यिनीहरूले त कुछ सिरियस ही ले लिया, बहुत ज्यादा पानी फ्याँक्ने लगे, फ्याँक्ने लगे। हिन्दी पनि बोल्न आउँदैन पो त साथीहरू। यो कहाँ थियो ड्रागन फ्रुट? टमाटरको बिरुवा। पानी देख, पानी देख, मैंने तो जवानी देख। यो चाहिँ जहिले पनि अखरक्क मात्रै भइरहेको छ। ल यति भए त होला नि। अब चाहिँ बेलुका मात्रै उता गएर खुट्टा धुन्छु, छिर्नु त पर्यो। ओ खुदा बता दे मुझे। नानी ओए अफिस जान ढिलो हुन आँटिसकेको छ है आज पनि। हिजो पनि साथीहरू अफिस जान ढिलो भएर रचनालाई
हो,
आस्ते आस्ते आस्ते।
मेरो बत्ती गयो उ गरेर मलाई यस्तो रिस उठेको रहेछ।
ए विजय सरहरू आयो?
यो दिदीलेको बत्ती बिग्रियो अरे साथीहरू, यहाँ हङ्गामा हडप गर्न आँटिसक्यो दिदीले है। उसको पनि कोठाको बत्ती बिग्रियो, सबैको
अनि 5-5
विजय सर,
बत्ती सत्ती बिग्रियो।
हजार पैसा तिर्नुपर्छ, थोरै हो र।
विजय सर आयो?
अनि त्यही पनि उहाँ मान्छे कामबाट आएर थकित हुन्छ, बत्ती बाल्न नपाएपछि कस्तो हुन्छ, हो कि होइन भन् त? मान्छे भात खाएर भात बनाएर खानु परेन।
तपाईँको नेट लास्टै स्लो छ दिदी, म तपाईँलाई 10 मिनटपछि कल गर्छु, 10 मिनटमा कल गर्छु।
उनीहरू हलिडे हिँड्नु पर्दैन।
अनि तिनीहरू बनाउनु नजान्ने मान्छे छुँदै नछुन नि, बिग्रिरहोस् त। के मतलब हो र?
के बोल्नु?
कहाँ खोइ
भन्नुहोस् यो विषयमा तपाईँको के राय छ?
के लाग्यो नि, उहाँ अन्धकारमा बसेको मजा लाग्छ र? जसलाई पनि रिस उठिहाल्छ।
तपाईँको चाहिँ राय के छ अरे दिदी? अलिक धैर्यतापूर्वक भन्नु, नआत्तिकन भन्नु, धैर्यतापूर्वक। के राय छ अरे दिदी? के समस्या भयो तपाईँलाई?
समस्या त धेरै समस्या छ नि। भोक लागिरहेछ, भात पकाउनु पर्यो, अनि बत्ती छैन, अनि काम गरेर आएर मान्छे थकित भएको छ, अनि रिस उठ्दैन?
हजुर हो त, त्यस्तो गर्नु जसलाई पनि रिस उठ्छ। हो त्यस्तो हो त।
अनि बत्ती छैन घरमा।
अनि बत्ती नभएपछि के आँखा देख्दैन, नदेखेपछि कसरी पकाउने?
ल अनि सम्बन्धित निकायमा भन्नु पर्यो नि त, यो मेरै कोठामा कराएर हुन्छ त। सम्बन्धित निकायमा भन्नु पर्यो दिदी त्यो कुरा चाहिँ।
अनि बाहिर निस्किनु पर्यो नि, भित्रै थुनेर मुतेर त्यहीँ बस्छ कि
लौ न नि बाबा बिन्ती,
यस्तो कुरा राख्नु हुँदैन भाइ, यस्तो कुरा राख्नु हुँदैन।
राख्नु पनि पर्छ त, के हुन्छ,
मेरो बहिनी लजायो साथीहरू। सपना दिदीलाई कति ऊ भएको छ त,
राख्नुपर्छ त। त्यस्तो नराखेको झन् कामै छैन त, राख्नुपर्छ। झन् युट्युबमा हाल्दैन जाएको,
नहालिदिनु, म त राम्ररी देख्दिनँ।
होइन राम्री छ,
हाल्दै हाल्दै युट्युबमा हाल्दै यहाँ मेरो अन्धकारमा बसिरहेको छु,
राम्री छ।
फेरि अहिले अन्धकार भनेपछि सबैले बत्ती लिएर आउलान्।
अँ झिलिमिली
आओस् त नि।
दिदीले बत्ती चाहिँ ठुलै लिएर आएको उताबाट, तर त्यो बल्ब बाल्न नपाएपछि काम भएन नि त। ठुलो बत्ती,
अनि अहिले हो हिजैदेखि मैले उताबाट लिएर आएको छु। अनि म अस्ति पनि अन्धकारमा सुत्थेँ, अनि मैले के गर्ने, के चाहिँ गर्ने, अनि मैले अनि मलाई रिस उठ्दैन र?
त्यो बत्ती त सानो पर्दैन र, तर मैले पनि झन्डै किनेको त बत्ती
18 वाटको हो। ए उसको अटो होला
40 वाट कि कतिको, एकदमै ठुलो महँगो नि।
त्यो। हामीले लिएको बत्ती चाहिँ अस्ति कतिको हो
ए त्यो बत्ती कतिको? त्यो बत्ती 450को, त्यो बत्तीलाई 850 पर्छ किन्दाखेरिमा हामीले लिएको थियो नि।
त्यो ठुलो बत्ती?
अँ
ल हेर त मेरो बत्ती कस्तो रहेछ,
त्यो बत्ती हाल्यो भने त यहाँ त ऊ कक्रो झिन्दै गरेको पनि देख्छ, जुम्रा हिँडेको पनि देख्छ भुइँमा,
त्यति चर्को नै चाहिँ नदेखियोस् क्या,
देख्छ यहाँ हेर्ने, त्यहाँ
होइन नदेखियोस्, मेरो लागि त चाहिएन, जुम्रैदेखि त चाहिएन हजुर।
देखिन्छ।
देखिन्छ। मेरो बत्तीले त त्यस्तो पो पर्छ।
हामीले अस्ति ठुलो किनेको थियो कि घर लिएर गयो 450को, त्यो चाहिँ ठ्याक्क
अब फेरि मलाई नम्बर माग्यो भने त मेरो कोहीले त मार्छ मार्छ।
मार्ने होइन, त्यसको मुर्की चाहिँ काट्नुपर्छ।
साँच्ची एकछिन, तिमीलाई कसले नम्बर मागेको अरे नानी?
ऊ यतापट्टिको दाइले के थाहा थिएन,
किन, केही काम थियो?
के गर्नुलाई हो नि, लभ गर्नुलाई बोलाएको नि।
चिनेको थियौ तिमीले पहिला? ल अनि किन मागेको त त्यत्तिकै?
के थाहा लभ गर्न मागेको। मेरो बुढो हुँदा हुँदै म तिमीहरूसँग लभ गरेर बस्छु र?
आफन्त हो त तिमीहरू?
त्यस्तो त होला नि।
आफन्त हो त?
होइन
कहीँदेखि कहीँसम्मको पनि रिस्ता छैन नि।
अनि न मेरो बाउपट्टिको, न आमापट्टिको, न हजुरबाउपट्टिको, न हजुरआमाले, न मेरो दिदीको साथी, न मेरो कोही न कोही, न मेरो बुढोको साथी, कोही न कोही।
न दाईको साथी न भदैको साथी होइन,
अनि किन नम्बर माग्नु त त्यत्तिकै?
बुढाको साथीले त माग्दैन, किन माग्ने?
मेरो माग्दैन।
अनि किन दिनु पर्यो त?
त्यसरी त्यत्तिकै अर्काको चेलीबेटी अर्का बुढीले नम्बर मागिनु हुँदैन नि त, त्यो भने राम्रो कुरा होइन।
त्यसको अरू के होइन, त्यसको नि कालले कुदकुदाएपछि स्याल कहाँ बस्छ? ऊ के अरे सहरमा बस्छ।
होइन ऊ त बिहे भएको मान्छे हो, भर्खर भर्खर बिहे भएको, आलो ताजा बिहे भएको मान्छे कहाँ त्यसरी नम्बर मागिने हो त? किन नम्बर माग्नु त उसलाई?
मान्छे त्यस्तो त हुन्छ त।
खराब निचो लाग्छ क्या मलाई।
यसको त बुढासँग छुट्यो कि क्या हो?
त्यसरी नम्बर मागिनु हुँदैन क्या त्यसरी, अचम्मै हुन्छ।
यसको त बुढासँग छुट्यो कि क्या हो?
छैन कहाँ यिनीहरू दुइटा।
काम छ यताउता भने पो त नम्बर माग्ने त, अब यस्तो काम छ दिनु बहिनी भन्दा भयो त, त्यो अनावश्यक रूपमा किन नम्बर माग्नु त?
त्यही भएर यिनी यो दाइले गर्दाखेरि म यहाँ मेरै कोठामा नि बस्न पाएको छैन है।
तिम्रो मम्मीले त सारिदिन्छु भन्दै थियो अघि भन्न चाहिँ,
अनि मान्छे कोठा लिएर मान्छे बस्नु नपाएपछि पैसा मात्रै खेर हुँदैन, हो कि होइन त?
अनि बिना पत्तामा बस बस आफ्नो खुट्टामा केही पनि हुँदैन, कसैले केही गर्दैन, गर्नु त कसैले केही गर्दैन।
कुन पसलबाट लिएर आएछ?
ऊ त्यो अब झ्यालबाट कराउनु पर्छ, झ्यालबाट करायो भने सुनिहाल्छ नि।
नेट एक्सप्रेस, नेट एक्सप्रेस भनेको ऊ उहाँ पो त कहाँनिर हो यो?
अँ के हुँदैन।
उहाँ हो कि
मेरो त अहिले मलाई केही गर्यो भने नि मैले एकपल्ट फोन गरेर सबैजना हुलुक आइपुग्छ।
कहाँनिर छ भने
यहाँ त गाह्रो पो छ साथीहरू, ताल तालको छ। म पनि सुत्न आँटेको, गफ गरिराखेको।
उहाँ नि त के अरे त फुलपारी नि।
ए बहिनीले चाहिँ यहाँ क्या बर्थडेको लिएछ क्या टक्क उसको लुगाहरू अरे, बर्थडे गिफ्ट।
अझ हाम्रो मान्छेहरू अझ घर गएर आएको छैन।
इनबक्सिङ गर्छु है।
ल अनबक्सिङ गर त, लु
अनबक्सिङ गर।
लु अनबक्सिङ गर त बिचरा। उयो चाहिँ माथि लाउने हो होइन, तल र माथि सेम सेट लिएछ क्या उसले चाहिँ। यो भयो होइन, यो माथि लाउने भयो, अनि यो चाहिँ तल लाउने भयो क्या।
अनि ये नीचे पहनने वाला है, ये नीचे,
ये नीचे का है, ये ऊपर का है।
ये नीचे का है।
कस्तो खतरा है।
मुझे लगता है ये किधर का है, का है।
ऊ सक्स पनि लिएको रहेछ क्या उसले चाहिँ।
यस्तो मान्छेहरू त कोठामा किन बस्नु, निस्केर जानु नि।
हो नि दिदी, त्यो त म जान्दिनँ। यो सक्स पनि लिएछ उसले। अर्को पनि तिम्रो त कतिवटा, दुईवटा जस्तो देखेको थिएँ मैले सक्स हो।
यहाँ
ए ऊ उता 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 दुईवटा होइन चारवटा। तिमीले त सक्सको त दोकानै खोल्नै आँटेछौ।
हो र हौ, कस्तो जाडो हुन्छ मलाई।
उसले त उसको बर्थडे, तिम्रो बर्थडे कहिले अरे?
दाइमा त्यस्तो रिसाएर कस्तो कतै छैन, बत्ती कसरी कसले बिगारेको भन्न कस्तो गाली गर्दै
मङ्सिर 16 गते सबैलाई इन्भाइट छ है मेरो।
मङ्सिर 16 गते उसको बर्थडे रे है, यहीँ मनाउँछ अरे धुमधामसँगले।
यहाँ रुममा, ए रुममा त
ताली बजा न।
को घर मेरो बाबा मम्मी दिदी सानी सानीको छोरा छोरी म मेरो बुढो तपाईँहरू त्यही।
आम्मा हेत्तेरिका, उसको बर्थडे छ अरे, खतरा बर्थडेमा। तिम्रो बर्थडेमा मिक्स अचार बनाउनु पर्छ, टक्कसँग खानुपर्छ। सपना दिदी कतिखेर आउँछ? बेलुका त हो नि सपना दिदी, यही राति हो, यही बेला त हो नि सपना दिदी।
राति बनाउने मान्छे राति त छ।
एकछिन है।
अँ उनीहरू पनि राति त हो नि। यो पनि नयाँ हो र? ए
यो मेरो आमा दिदीले अस्ति भर्खर किन्दा मैले धोएर सुकाएको,
म त कहिले आएको त तिमीहरूलाई थाहा पत्तै पाउँदिनँ।
ए अस्ति हिजो अस्ति गएको बेलामा ए
मेरो पास यस्तै यस्तै खालको छ।
सुत्दाखेरि लगाइदिएको यस्तो भयो।
बनाउनु सुत्दाखेरि पुरा हुन्छ।
अब पनि सुत्दाखेरि त किन लगाउनु?
मेरो यस्तोमा छ, सेतो कलरमा छ, तर मेरो यस्तो बाँध्ने छैन कि।
म सुत्दाखेरि लुगा लगाइदिन्छु, त्योहरू बिग्रिन्छ।
सुत्दाखेरि यस्तै लाउनु सहज हुन्छ। म त सुत्दाखेरि त यस्तो अखराको लुगा लगायो भने त रातभरि केले चाहिँ समात्यो मलाई भनेर रातभरि हलचल गर्दा गर्दा गर्दै उज्यालो हुन्छ।